हेलो गाइज, मेरो अर्को न्यू डे न्यू भ्लग है। यहाँ दाईहरूसँग अनएक्सपेक्ट हामी चाहिँ यसरी दिउँसो होइन दाई, नरेश दाई welcome है मेरो युट्युब च्यानलमा। दाई चाहिँ नयाँ हुनुहुन्छ है, हाम्रो व्यायाम मन्दिरको उहाँ वरिष्ठ हुनुहुन्छ। ल दाई welcome दाई है। दाईसँग अब आज हामी फर्स्ट टाइम होइन दाई, दाईसँग पनि फर्स्ट टाइम दाई।
फर्स्ट टाइम हो, फर्स्ट टाइम
ल अरू दाईहरूसँग चाहिँ हामी आइरहेको हुन्छ। यहाँ आज चाहिँ हाम्रो जिम गर्दा गर्दै अनएक्सपेक्ट भएको यो होइन दाई प्रोग्राम।
प्रोग्राम बनेको।
बाटो चाहिँ यसो बिग्रेर जस्तो छ। यहाँ दाई एउटा आउँदै हुनुहुन्छ। ओ नरेश दाई, अब हेरौँ, यो चाहिँ हामी आज आएको चाहिँ विश्राम गृह भन्दो रहेछ यो ठाउँलाई। अघि नै दाईले चाहिँ यहाँ खानासाना खाने भनेर चाहिँ प्रोग्राम बनाउनु भएको हो। ढाडा र मुख धुँदा सही मजा आयो। ल गाइज, बाँकी साथीहरू पनि भेटिसकेँ है, सबैलाई welcome छ है।
Thank you.
अब यहाँ चाहिँ हाम्रो दह्रो हाइकिङ हुँदैछ। यो जङ्गल यहाँबाट गएर यहाँ छ भन्छ रिजोर्ट। अब हेरौँ, भ्यू बवाल देख्ने रहेछ नि पछाडि,
10-15 मिनट लाग्यो।
खतरा। हामी त यहाँ तलदेखि हिँड्दै आएको, दुईजना अगाडि पुगिसक्यो, हिँड्दैछौँ। दाइलाई चाहिँ सरप्राइजै भयो है, लुगा नि खोल्नु पाएन है, पाएन है।
त्यही त लुगा नै खोल्दैन।
हामीले अलिकति हो कि जस्तो 15-20 मिनट एक्सर्साइज गऱ्यो, दाइ त लुगा नि खोल्नु पाएन। ल जाऊँ भने लिएर घरको लिएर आयो।
6-7 सेट चिनअप त हाने।
छिनमा 6-7 बजी हान्नुभयो जिन्स प्यान्ट लगाएर। ल चाहिँ अब जङ्गल ठ्याक्क सकेपछि अनि ठ्याक्कै रिजोर्ट आउँछ। पहिला नि म आइसकेँ, त्यही भएर अलिअलि थाहा छ कि मलाई। पुरा हाइकिङ। ल ल हाम्रो यो विश्राम गृह चाहिँ हामी आइपुग्यौँ होइन। बाइकहरू नर्मल चाहिँ आउने रहेछ, गाडी चाहिँ अहिले बाटो साटो बनिरहेको भएर चाहिँ आउँदैन। अब 1-1.5 महिना लाग्ला बाटो बन्नलाई। यस्तो छ है विश्राम गृह। ल आइपुग्यो। ल पप्पीहरू पनि छ है यहाँ। हेलो, ओए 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 ओए। ल विश्राम गृहमा खाजा आयो, खाइहाल्छ नि होइन भाइ, खाइन्न? हेलो हेलो, ल ट्राई गरौँ है त।
खानु परिहाल्यो नि, यहाँ छैन अब नखाए पनि थोरै भइरहेको ल खाऊ।
मलाई चाहिँ मनपर्ने चाहिँ विशेष यही हो फेरि।
यो के चौचौ होइन या त्यो यहाँबाट
ल विश्राम गृहमा टक्क रमाइलो गर्दैछौँ है, मजा आइरहेछ यहाँ दाइहरूसँग। हेलो,
म ठिक मार्यो होइन।
यस्तो छ यहाँ बाइस बवाल छ है।
त्यो देशै
किसान दाइ हाम्रो आएको छैन अझै।
अस्ति त्यो काश्मीरमा त्यस्तो नभए
हुँदै हुँदैन नि।
यहाँ खतरा छ कि दाइ। ल बवाल रहेछ है होमस्टेमा। दामी दामी छ। कतिजना अटो रहेछ दाइ? 1 2 3 4 5 6 7 8 9 10 12 13 20 जना हुन्छ।
While rivers whisper truth as they
ल यहाँ हाम्रो दाइ चाहिँ पिङ खेल्दैछ ल
And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step
है। यो हल्लो सल्लो सब रहेछ नि दाइ। ल
सब ठिक छ यार। यहाँ मुकुन्डो लाउने, लाखे नाच नाच्ने, धिमे बजाउने, पुङटुङ पुङटुङ छ्या गरेर नाच्ने, जे गरे पनि हुन्छ, ठिक छ, ओके, नो प्रब्लम।
मुख लाउने फोटो खिच्ने त दाइ। ल यहाँ दाइहरू चाहिँ खाना खान्छ यहाँभित्र है।
त्यहाँबाट
ल दाइहरू यहाँ देखिरहेछ।
लगभग।
लिएर जान्थे, तर यसको चाहिँ शोभा बढाउनुको लागि त्यो राख्यो होला कि।
Whispering pines,
हो।
के दाइ?
यहाँ
ल होमस्टेमा है हाम्रो खाना। ल दाइ बिस्तारै लिनु होला। ल कस्तो मिठो दाइ, बिस्तारै लिनु है, बिस्तारै लिनु।
Thank you. खाएको छैन।
ल राज दाइ
ल लिएँ है मैले।
ओके यार है त।
लिनु लिनु। ल दामी दामी। ल दाइ लिनु है बिस्तारै बिस्तारै।
ल लिएँ है।
ल बल्ल हामी खाना खान लाग्छु, बाँकी भ्लग खाना पछि।
अहिले त्यो स्याम्पल पिस छ नि हाम्रो सिस्टरले स्याम्पल पिस ल्याएको नि त्यहाँ उता प्याकेट प्याकेटमा।
ल खाना खाएपछि हामी चाहिँ टक्क यहाँको गार्डन सार्डन होइन, यसोको तलतिर सबै बवाल रहेछ गार्डनहरू। यहाँ चाहिँ टक्क क्याम्प फायर गर्नलाई, माथि बार्बिक्यू सार्बिक्यू सट्ट गर्नलाई होइन। यो टेन्ट दाइ, यो ग्रुप टेन्ट होइन, टेन्ट स्यान्ट यहाँ छ। ठुलै टेन्ट रहेछ नि दाइ है। अहो डबल रहेछ दाइ, 10 जना अट्नु रहेछ है दाइ। चुच्छ भनेर दोहोरी चुल्हा, दोहोरी दोहोरी चुल्हा हो दाइको। ए ल गाइज, अब यहाँबाट खानासाना खाएर अब हामी चाहिँ हिँड्दैछौँ। कति 10 मिनट जति हिँड्नुपर्ने रहेछ, जङ्गल छ है, मजा आयो। राम्रै अगाडि हिँड्दैछन्।